साथीहरू, यति बेला सुभद्राको अवस्था भने निकै नै गम्भीर हुँदै गइरहेको छ। उनले जताततै त्यो उनलाई बलात्कार गरेर मार्न खोज्ने केटा देखिरहेकी छिन्, जसलाई पनि उनले जता पनि उनले त्यही कुरा भने देखिरहेकी छिन्। त्यस्तै साथीहरू, यता पर्वतको र सृष्टिको माया प्रेम पनि अगाडि बढिरहेको छ। उनीहरू एक अर्का बिना बाँच्न नसक्ने अवस्थामा पुगिसकेका छन्। अब के पर्वत र सृष्टि एक हुन त्यो समाजले देला त? त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा कुराकानी गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, तपाईँहरूलाई सीता सिरियल एकदमै धेरै मनपर्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सीता भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, यति बेला सुभद्राको अवस्था भने निकै नै नाजुक बनिरहेको छ। उनले जताततै त्यो उनलाई बलात्कार गरेर मार्न खोज्ने केटा भने देखिरहेकी छिन्। सीता, रमेश र पण्डित बाजेले यति बेला सुभद्राको भने राम्रोसँगले हेरविचार गरिरहेकी छिन्, तर पनि जति बेला पनि उनले जताततै त्यही बलात्कार गरेर मार्न खोज्ने केटालाई भने देखिरहेकी छिन्। र सीता, पण्डित बाजे र रमेश मिलेर सुभद्रालाई धामीकोमा पनि लिएर गएका थिए र धामीले पनि सातो गएको छ। बेलुका चिन्ता बसे पछाडि उहाँको सातो आउँछ, उहाँलाई ठिक हुन्छ भनेर बेलुका चिन्ता पनि राखेका थिए। र बेलुका चिन्ता बसिसके पछाडि धामीले झारफुक गरे पछाडि सबैजना भने सुतेका थिए, तर बिहान उठ्दाखेरि सुभद्रा भने ओछ्यानमा थिएनन् र सीता, रमेश र पण्डित बाजे भने जताततै खोज्दै जाँदाखेरि सुभद्रा भने मकैबारीमा लुकेर बसिरहेकी थिइन्। उनको अवस्था भने यति बेला झन्झनै नाजुक बन्दै गइरहेको छ। मलाई लाग्छ अब सुभद्रालाई डाक्टरले मात्र ठिक पार्न सक्छ। जतिसक्दो चाँडो रमेश, सीता र पण्डित बाजे मिलेर सुभद्रालाई डाक्टरकोमा लाँदा नै उचित होला। साथीहरू, जतिसक्दो चाँडो सुभद्रा निको हुनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सुभद्रा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, यता पर्वत र सृष्टिको माया प्रेम पनि निरन्तर रूपमा अगाडि बढिरहेको छ। उनीहरू एक अर्का बिना बाँच्न नसक्ने अवस्थामा भने यति बेला पुगिसकेका छन्। सृष्टिको केही समय अगाडि विवाह पनि भएको थियो, तर सृष्टिको श्रीमानको दुर्घटनामा परेर मृत्यु भए पछाडि सृष्टि भने केही समय भने श्रीमानको यादमा भने छटपटाइरहेकी थिइन्। तर यति बेला भने त्यो सबै कुरा भुलेर उनले फेरि पर्वतसँग प्रेम सम्बन्ध भने अगाडि बढाइरहेकी छिन्। तपाईँ हाम्रो समाजमा विधवा नारीलाई फेरि विवाह गर्नको लागि समाजले त्यति राम्रो भने मान्दैन। मलाई जहाँसम्म लाग्छ पर्वतको र सृष्टिको माया प्रेममा पनि त्यो समाज भने पक्कै पनि बाधक भने बन्नेवाला छ। साथीहरू, सृष्टिको र पर्वतको जोडी कुनै पनि हालतमा छुट्नु हुँदैन भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सृष्टि र पर्वत भनेर लेख्ने चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हेरौँ है त कतिजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुँदो रहेछ।